नेपाली कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकले उच्चस्तरीय जाँचबुझ आयोग समक्ष बयान दिएका छन्। उनले आयोगमा पदाधिकारीहरूले सोधेको प्रश्नको बयान मार्फत जवाफ दिनुका साथै लिखित रूपमा तयार पारेको जवाफ पनि पेश गरेका छन्। सोमबार 2.5 घण्टा बयान दिएका उनले भदौ 23 र 24 गतिको जेनजी आन्दोलनमा आफूले गृहमन्त्रीको हैसियतमा गरेका काम कारबाहीको विषयमा स्पष्टीकरण दिए। उनले आन्दोलनको अघिल्लो दिन सुरक्षा समितिको बैठक बसेको र त्यसै बैठकमा आफूले प्रदर्शनमा बल प्रयोग नगर्न भनेको बताए। सुरक्षा निकायलाई मैले गृहमन्त्रीको हैसियतले प्रष्ट रूपमा 2-3 कुरा भनेको थिएँ। पहिलो, कुनै हताहती नहोस्, कुनै व्यक्तिको मृत्यु हुने अवस्था नआओस्, यसबारेमा सचेत रहनुहोला, सावधानी अपनाउनुहोला। दोस्रो, समन्वयात्मक रूपमा शान्ति सुरक्षाको उचित प्रबन्ध मिलाउनुहोला। तेस्रो, यो कुनै राजनीतिक समूहको प्रदर्शन नभएकाले नेतृत्वविहीन हुन सक्छ, प्रदर्शनमा घुसपैठ पनि हुन सक्छ, सतर्कता अपनाउनुहोला। मैले बैठकमा दिएको निर्देशनको सार यति मात्रै हो। आयोगमा पेश गरेको जवाबको प्रतिलिपि उनले सार्वजनिक पनि गरेका छन्।